मानवअधिकार संरक्षण र प्रभावकारी कार्यान्वयनका लागि संवैधानिक निकायका रूपमा क्रियाशील छ राष्ट्रिय मानवअधिकार आयोग। आयोगको स्वतन्त्रतालाई आत्मसात गर्दै संघीय मानवअधिकार आयोग ऐन संशोधन प्रक्रियामा छ र सबै प्रदेशसहित स्थानीय तहमा आयोगको पहुँचको विस्तारका लागि प्रभावकारी व्यवस्थाको तयारी हुँदैछ।
नागरिकहरूले प्रभावकारी रूपमा आफ्नो अधिकारको प्रयोग गर्न पाउन् भनी नेपाल सरकार निरन्तर क्रियाशील छ। यस सन्दर्भमा सरकारले मौलिक हक कार्यान्वयन सम्बन्धी ऐनहरू समेत जारी गरिसकेको बेहोरा सबैमा अवगत नै भएको विषय हो।
महिला हिंसा, बालविवाह, छाउपडी, घरेलु हिंसा, बलात्कार, मानव बेचबिखन, लैङ्गिक विभेद समाजमा कायमै छ। बालबालिका शिक्षाबाट वञ्चित छन्। राज्यबाट दायित्व पूरा भए नभएको निगरानी र खबरदारी गर्दै राज्यलाई उत्तरदायी बनाउने जिम्मेवारी हो राष्ट्रिय मानवअधिकार आयोगको।
नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रका साथै मानवअधिकार सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्रको हैसियतले मानवअधिकारको सम्मान, संरक्षण र परिपूर्ति सम्बन्धी प्रमुख दायित्व राज्यमाथि नै रहेको हुन्छ। ती दायित्वहरू राज्यले पूरा गरे नगरेको बारेमा निगरानी र खबरदारी गर्ने र दायित्व वहन नगरेको अवस्थामा राज्यलाई उत्तरदायी बनाउने जिम्मेवारी यस आयोगको रहेको छ।
सबैका लागि घर घरमा मानवअधिकार, शान्ति र विकासको आधार भन्ने मूल लक्ष्यका साथ कार्यारम्भ गरेको आयोग यस वर्ष अनुसन्धान वर्ष घोषणासहित मुद्दा फर्स्यौटमा केन्द्रित रह्यो।
मानवअधिकार उल्लङ्घनका घटनाको अनुसन्धान, कारागारको अवस्था, बन्दीगृहको अवस्था, वातावरण, आप्रवासी कामदार, मानव बेचबिखन, पीडितका आवाज र निर्वाचन जस्ता विषयमा पनि स्थलगत अध्ययन अनुगमनका आधारमा विभिन्न प्रतिवेदन प्रकाशित गरी सार्वजनिक गरिएको छ।
मानवअधिकार संरक्षण राज्यका कुनै पनि निकायको प्रयासले मात्रै सम्भव छैन। सरकार, राष्ट्रिय मानवअधिकार आयोग, नागरिक समाजको संयुक्त प्रयास र सहकार्यमा मात्र सम्भव हुने भएकाले समन्वय जरुरी छ। क्यामेरामा प्रमण डंगोलका साथ दिपा कर्ण, ललितपुर।